आमा, ती भित्ताका ठुल्ठुला रगतका अक्षरहरूमा मैले आफ्नै अनुहारकी एउटी केटी देखेँ जो म जस्ता।
बुझ्नको लागि मन चाहिन्छ, जुन तिमीसँग पनि छैन।
पुत्रस्य परमो धर्म पितृद्वार समो नहि, पितृद्वारं न कुरुते स्वयं च सुखमिच्छति स याति नरकं घोर यावत् चन्द्रा कर्म दिनी।
फेरि तेरा बालाई यस्तो कुरा मन पर्दैन।
परिस्थिति आफ्नो पक्षमा नभएपछि परित्याग गर्ने।
उसो भए महिला चरित्रको विषयमा के छ तिम्रो राय?
तिमीलाई के लाग्छ?
भ्रमका मांसपिण्ड।
सही भन्यौ गालब, धन्यवाद। युगान्तकारी परिभाषा दियौ तिमीले नारीको, भ्रमका मांसपिण्ड। तर हे महाज्ञानी, भ्रमका मांसपिण्डहरूबाट सिर्जित हरेक सिर्जनाहरू पनि त भ्रम नै हुन्छ होला नि।
त्यो जन्मनुभन्दा पहिले नै किन तुइएन गर्भ? हे भगवान!
कसले छेदन गर्यो मेरी माताको शिर?
राजकुमारीको जय हो।
www.majjakotv.com रमाइलो छ।
मज्जाको टिभीमा यहाँहरू सबैलाई स्वागत छ। म तपाईँहरूको विजय निराजन गिरी। आज हामी अलिकति भिन्न छौँ। आज हामी अलिकति भिन्न ठाउँमा आएका छौँ। काठमाडौँको मुटुमा रहेको यो नाचघरमा हामीहरू आइसकेका छौँ। आज यहाँ आउनुको कारण एकदम विशेष रहेको छ। आज हामीहरू यहाँ नाटक हेर्न आएका छौँ, जुन अश्वेत भन्ने नाटक चलिरहेको छ नाचघरमा। आज हामीहरू नाटक मात्र हेर्दैनौँ, मजाको टोलीसँगै बिहाइन्ड the scene जानेछौँ, जहाँ कलाकारहरूसँग हामी विशेष बाइट र कसरी रिहर्सल गरिँदो रहेछ त भनी हामी बुझ्नेछौँ। मजाको टिभीसँग रहिदिनुहोला, मजाले रमाइलो गरिदिनु होला।
एनिवे, एकदमै काइन्ड हार्टेड छ अमृता पनि होइन, हेल्पफुल छ। यस्तो एक त हाम्रो रङ्गमञ्चको मजा पनि यही नै हो, एकअर्कालाई सहयोग गर्दै हामी काम गर्छौँ होइन।
यो मेकअप लाउँदाखेरि अलिकति भार हुँदैन तपाईँले?
जीवन अब सुरुमा झन्झट त झन्झटै हुन्छ यताउति गर्न होइन, त्यहाँमाथि रूपै चेन्ज गर्नु पऱ्यो, कतिले त चिन्दा पनि चिन्नुहुन्न।
आफ्नो रूपै चेन्ज गर्नुपर्छ नि त।
आउच, अमृताले जहिले खोजिदिन्छ मलाई, पछाडि पाल पारिदिनु, पछाडि मेरो टाउको पाल पारिदिनु हो जहिले।
ए यो दुश्मनी होइन, खासमा
अरू बेला सधैँ अमृताले सेट गरिदिने हो।
के भन्छ
अमृताले गर्छ, किनभने यो विग आफै सेट गर्न चाहिँ अलिक गाह्रै हुन्छ कि लगाउनु।
ठ्याक्कै म पनि मजाको टिभीको होस्ट भएको भएर मलाई क्वेसन सोध्ने राइट छ होइन।
ओके।
अनि के भन्छ, जुन मुभी गर्नु र थिएटर गर्नुमा चाहिँ के फरक पाउनु भयो तपाईँले? त्यो पनि मसँग काम गर्न पाउनु, मसँग काम गर्न पाउनु भएको छ मजाको टिभीको होस्टसँग।
हो, मजाको लागिरहेछ होइन। अहिले यहाँ लेन्समा हेर्दै मैले
हेर्नु हुँदैन लेन्समा, त्यो तपाईँ आर्टिस्टलाई थाहा हुँदैन त्यति भयो। यो सब तपाईँले झन् बिगार्नु हुने भयो होइन।
होइन, फिल्ममा र थिएटरमा फरक त पक्कै पनि छ, अभिनय नै भए पनि गर्ने काम
यो विक चाहिँ उसको के भन्छ जमदाग्नीको रोल, अनि हाम्रो चाहिँ के भन्ने अहिले नखुला जमदाग्नी दग्नीको रोलको लागि हो।
त्यसको ज्यामदग्नी, दग्नी
अनि फेरि उसको अर्को क्यारेक्टर पनि छ गालब भन्ने। अनि जोडी
नाटकमा दुईजना जोडी हो र
हुन नसकेको जोडी।
होइन, फेरि यो यस्तो छ कि एक ठाउँमा चाहिँ भइसकेको जोडी छ होइन, फर्स्टमा यो रूपमा चाहिँ, अनि अर्को रूपमा ऊ आउँदा चाहिँ हुन नसके उसले सम्बन्ध तोडिदिन्छ क्या।
अरे सही हो।
त्यसपछि रियल लाइफको जोडी र त्यो थिएटरमा जोडी कतिको हुन्छ?
त्यस्तो यो रियल लाइफको जोडी होइन,
होइन होइन, उहाँले
रियल लाइफको जोडीको सम्भावना छ कि छैन?
ए त्यस्तो त कहाँ हुन्छ र, साथी हो।
ए त्यस्तो होइन, हामी राम्रो साथी हौँ, त्यहाँ माथि पहिल्यैदेखि चिन्जान हो। इनफ्याक्ट म अमृताले गर्दा नै आएको थिएटरमा भन्नु पऱ्यो।
एकदम अमृताले डेब्यु गराएको।
त्यो चाहिँ मैले क्रेडिट दिनुपर्छ अमृतालाई, किनभने मलाई पहिल्यैदेखि नै अब फेसबुकबाट पनि इन्सपायर गर्थ्यो। उसले सोधिरहन्थ्यो तपाईँले ड्रामा गर्नुपर्ने मान्छे भनेर। अब म अनेस्ट, त्यतिखेर मैले अब अपर्च्युनिटी पाएको छैन, अब मैले कहाँबाट गरौँ, एकैचोटि मलाई काम देऊ भन्दै जाने कुरा पनि आएन। इन्ट्रेस्ट चाहिँ एकदम इन्ट्रेस्टको कुरा थियो अभिनय भनेको। सो त्यसले गर्दाखेरि पाएँ फाइनली। अमृतालाई thank you पनि भन्छु, अनि लिएर आएकोमा त्यही भएर यसरी काम पनि गराउँछु बेला बेला। बट एकदमै राम्रो एक्सपिरियन्स, मलाई थिएटरमा काम गर्दा चाहिँ एकदम मजा आएको छ। वास्तवमा भन्यो भने जीवनको यथार्थलाई होइन, र अब रङ्गमञ्चबाटै बुझिन्छ जस्तो लाग्छ मलाई।
अनि के भन्छ,
यता प्रश्न
म सोध्ने हो निराजन, हाम्रो भाइले मलाई पो क्वेसन सोध्न लगायो उल्टै। कस्तो लागिरहेछ प्रदीप? अघि भन्नु भएन मैले सोधेको तपाईँले तारिफ, मलाई thank you मात्रै भन्नुभयो, अरू केही भन्नु न।
अमृतासँग
ड्रामाको बारेमा
कस्तो हुँदो रहेछ कि जुन अब तपाईँ त फिगर कोका कोला भनेर चिनेको होइन, नर्मल्ली धेरैले चिन्ने चाहिँ त्यही हो अनेस्टली भन्नुपर्दा, पहिला जे काम गरे पनि। अनि कस्तो हुन्छ नि, कस्तो रेस्पोन्स पाइराख्नु भएको छ अरूभन्दा नि? अझै त्यो युट्युबमा कमेन्टहरू त आउँदैन त्यसरी, अब अडियन्स लाइभ भेटेर पुरा ऊहरू कम्प्लिमेन्ट भन्ने कि के भन्ने होइन दिइराख्नु भएको हुन्छ, कस्तो लाग्दो रहेछ? अनि कस्तो रेस्पोन्स पाउनु भएको छ अडियन्सको?
नाटक यो ड्रामालाई लिएर मलाई एकदमै खुसी लागेको छ वास्तवमै भन्यो भने।
अश्वेतलाई लिएर कहिलेसम्म चल्छ तपाईँको ड्रामा अश्वेत?
जेठ 19 सम्म चल्छ, नाचघरमा हामी
धेरै क्लोजमा नलिउ न अर्जुन,
नाम चाहिँ किन अश्वेत?
निरन्तर छौँ।
मैले नामसँग अहिले सोध्न मन लाग्यो, यो ड्रामाको नाम किन अश्वेत?
तपाईँ भनिदिनु प्रदीप, किनकि तपाईँलाई यस्तो कुराहरू एकदम एक्सप्लेन गर्न रुचाउने मान्छे के।
अश्वेत भनेको नाम आफैमा गम्भीर छ, गहिरो छ, जुन चाहिँ श्वेत होइन त्यसलाई अश्वेत भनिन्छ। श्वेत अर्थात् सेतो, सफा।
कति धेरै लगाउनु भएछ कि आवेशमा आएर,
धेरै भयो एनिवे, यसलाई पनि सेतो बनाएको त्यही भएर होइन, धेरै सेतो होइन।
आवेशमा आएर धेरै लगाउनु भयो।
हाम्रो ड्रामाको मेन अर्थ पनि अश्वेत भनिसकेपछि पौराणिक कालदेखि आएर अहिलेको वर्तमान समाजसम्म पनि नारी पुरुष बिचको अस्तित्वको द्वन्द्व जुन चलिरहेको छ त्यसले निम्त्याउने समस्या वा भनौँ कमजोर पक्षले त्यो अनुशासन वा सन्तुलन बनाउनका लागि भनौँ न समाजले कोरिएको त्यो घेराबाट बाहिर आउन नसक्नु कमजोर पक्षको आफैमा पीडा हो र त्यसैलाई नै विद्रोहको रूपमा यो नाटकले प्रस्तुत गरेको छ। र यो एकदमै संवेदनशील शीर्षक हो वास्तवमा भन्यो भने नाटकको लागि। विषयवस्तु पनि त्यस्तै छ र यसको समजोड मैले नै भन्नुपर्ने भने एकदमै मनोवैज्ञानिक छ र निर्देशकले एकदमै मजाले लेख्नु भएको पनि छ, उहाँले आफैले निर्देशन पनि है मजाले गर्नुभएको छ, सिकाउनु भएको छ।
अनि को हुनुहुन्छ यो ड्रामाको निर्देशक?
Ram KC sir is one of my favourite person. अहिलेको फेजमा हेर्ने हो भने उहाँको कौशलताको जति तारिफ गरे पनि कमै पर्छ। मान्छेको जीवनको भोगाई, वास्तविक भोगाइबाटै नै मान्छेले यस्तो खाले निष्कर्षमा या भनौँ यस्तो खाले कृतिहरू सिर्जना गर्न सक्छ भन्ने मेरो विश्वास हो। र यो कृतिको एउटा अंश, एउटा महत्त्वपूर्ण अंश अमृता जस्तै म पनि हुन पाएकोमा मलाई पनि खुसी लागेको छ। त्यहाँमाथि अब अभिनय त मेरो आफ्नै प्यासन हो, इन्ट्रेस्ट हो अनि मेरो प्रोफेसन।
प्रदीपलाई अर्को कुरा होइन, अब मैले रोकेँ सरी, तर एकदम राम्रो गीत गाउनुहुन्छ, एल्बम त गीत गाउनुहुन्छ, एउटा गीत गाएर सुनाइदिनु न मजाको टिभीको अडियन्सलाई प्लिज।
गीत
तपाईँलाई मनपर्ने जुन भए पनि हुन्छ,
अब यो ऋषिको क्यारेक्टरमा
केही हुँदैन झन्। अब ऋषिको यी बाबाले यसरी गीत गाए टाइपको हुन्छ नि, मन बिनाको धन गाए। के गाउनुहुन्छ प्रदीप? अश्वेत टिमलाई डेडिकेट गरेर, अश्वेत टिमलाई डेडिकेट गरेर।
अमृताले मलाई अप्ठ्यारोमा पार्छ। यो गेटअपमा मलाई गीत गाउन फिलै आएको छैन एक त। भन्ने हो भने अमृताको विषयमा अलिकति चुक्ली लाउनु पर्ला होइन। एकदमै फन लभिङ मान्छे छ, एकदमै हुन्छ नि अरू बेलामा चाहिँ एकदमै मजाले हुन्छ नि सेन्स अफ ह्युमरहरू ल्याइरहने, राखिरहने, हँसाइरहने, टिमलाई जली बनाइरहने।
धेरै तारिफ नगर्नु,
अनि जब उसको पालि आउँछ अगाडि अनि सबलाई चुप, सबलाई चुप, मलाई एकछिन क्यारेक्टरमा बस्न दियो भनेर गर्छ।
रिसाउने।
तर जस यो टिमसँग काम गर्दा पनि एकदमै रमाइलो लागेको छ। Plus
Thank you so much.
मक्क परिरहेको।
प्लस सबैजनाको डेडिकेसन उत्तिकै सराहनीय छ। प्लस अमृताले गरेको काम अझै लिड रोलमा जुन नारीको उत्पीडनहरू छ, त्यो पीडाहरू छ, उसलाई निकै नै गाह्रो पर्यो होला सायद।
ए हामी एउटा डायलग बोलिदिउँ न, एउटा डायलग बोलिदिउँ न।
त्यो एउटा डायलग
कुन बोल्ने?
म चाहिँ यो बरु क्यारेक्टरमा मेरो त्यहाँ जे छ त्यही डायलग बोलिदिउँला गीत गाउन भन्दा, गीत चाहिँ बरु अर्को दिन गाउँला होइन।
एकछिन, होइन भन्नाले होइन अब प्रदीपको बारेमा सबै थाहा छ के भन्नाले अब के भन्छ तपाईँले जुन अब कलेजदेखि स्टार्ट गर्नुभयो क्या अरे होइन, अनि त्यसपछि त्यसमा म्युजिक पनि तपाईँकै थियो होइन कलेजसँग, हाम्रो कलेज भन्ने होइन, अनि त्यसपछि अर्धकट्टी मुभी गर्नुभयो, अनि फेरि त्यसपछि केही पनि गर्नु भएन, काम नपाए भन्नाले अफर नआएर हो या हुन्छ नि इन्ट्रेस्ट नलागेर हो या म्युजिकतिर बिजी हुनुभयो या ड्रामा नै कुरेर बस्नु भएको थियो।
हजुर।
कहिले अमृताले ड्रामाको लागि भन्छ या राम केसीले सरले कहिले अफर गर्नुहुन्छ र म ड्रामा गर्छु भनेर कुरेर बस्नुभयो? खुलाइदिनुहोस्, आज जनता जान्न चाहन्छ।
हो, वास्तवमा यो एकदमै महत्त्वपूर्ण प्रश्न थियो अनि धन्यवाद पहिल्यै नै मलाई यो प्रश्न गरिदिनु भएकोमा, किनभने मैले पनि क्लियर गर्न पाउने भएँ।
गम्भीर प्रश्न हो अमृताले अहिले पनि।
आज खासमा वास्तवमै ग्याप भयो केही वर्ष, जहाँ चाहिँ म अझै पूर्णतातर्फ लम्किँदै थिएँ भनौँ न होइन। अझै आफूलाई निखार्नुपर्ने पनि धेरै कुराहरू थियो, सोच्नुपर्ने कति कुराहरू थियो, विचार गर्नुपर्ने कुराहरू थियो, आफू कुन बाटो जाने पहिल्याउनु पर्ने थियो। दुविधामा थिएँ धेरै वर्षदेखि। धेरैले प्रश्न पनि गर्नुभयो, सङ्गीतमा लाग्नु पनि भएको छ, अभिनयमा पनि लाग्नु पनि भएको छ, कसरी गर्नुहुन्छ ब्यालेन्स भनेर। कतिपय प्रश्नका उत्तरहरू त मैले अहमतामै पनि दिएँ होला होइन, भने दुईवटा डुङ्गामा सवार भए पनि केही छैन, मलाई स्टन्ट हान्न आउँछ, अझै लड्यो भने पनि पौडिउँला, पौडेर तरौँला भन्ने पनि गर्थेँ म। तर पनि जीवनले सिकाउँदै जान्छ र भोग्दै गइसकेपछि मान्छेलाई आफ्नो अस्तित्व, आफू हुनुको अर्थ खोज्न बाध्य बनाउँछ जीवनले। र त्यसपछि हो मान्छेले पहिल्याउने र आफूलाई लागेको काम गर्ने पुरा भनौँ न तन मन धन वचनले। सो मैले पहिल्याएँ र म रङ्गकर्मकै लागिरहेछु। मेरो जीवन सायद मेरो भनौँ कर्म नै यो अभिनय रहेछ, यो रङ्गकर्म रहेछ भन्ने खाले मलाई भान हुँदै गयो। त्यसपछि म अझै आफूलाई भाग्यमानी महसुस गर्दै गएँ।
अनि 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 छ नि, हुन्छ नि, तपाईँको साथीहरू जति पनि हुनुहुन्छ पहिलादेखिको साथीहरू राम्रो ठाउँमा हुनुहुन्छ, इन्डस्ट्रीको एउटा राम्रो प्लेस चाहिँ ओगटेर बस्नु भएको छ होइन। प्रियङ्का कार्की नै भनौँ, तपाईँसँगै काम गरेको राम्रो साथी, जस एकअर्कालाई राम्रोसँग चिनजान भएको। प्रियङ्काकै कुरा गर्दा होइन, आफ्नो काम र अनि पर्सनल लाइफ जुन अहिले रिलेसनमा हुनुहुन्छ आयुष्मानजीसँग होइन, कस्तो लाग्छ, के कुराहरू हुन्छ अहिले, कुरा हुन्छ कि हुँदैन प्रियङ्काजीसँग?
यो भ्युज बढाउनेवाला क्वेसन आयो। त्यस्तो होइन, there was nothing so serious between us, we're still just friends होइन। त्यो बेलामा पनि अब सहकार्य गरेको सहकर्मी नै हो। म कलिउड मुभीमा म्युजिक भरेको थिएँ, म सङ्गीतकारको बतौर काम गरेको थिएँ होइन। अनि त्यही दौरान भेटघाट भयो, राम्रो चिनजान भयो र दोस्ती पनि बढ्यो। एकअर्कालाई अप्रिसिएट गरिन्थ्यो, एकअर्कालाई मोटिभेट गरिन्थ्यो होइन, ऊर्जा प्रदान गर्ने काम त्यति नै हो। त्यो बाहेक त I'm definitely happy for her, उसको लाइफ हो, मेरो आफ्नो लाइफ छ होइन। त्यसलाई त्यसरी जोड्नै पर्ने खालि केही देख्दिनँ म। त्यो भनेको ठिकै छ, अब प्रश्न आउनु पनि आफैमा अस्वाभाविक होइन, अब यस्तै नै छ हाम्रो समाज। तर पनि
ए ए ए कहाँ छौ रे?
क्वेसन सोध्ने मान्छे नै बिजी भयो।
होइन के भयो भने
मेरो सधैँ इन्टरभ्यू लिँदा भन्दा आज बेग्लै मुस्कान छ त्यो सोधाइमा।
अभिनय गर्दा अझ रुचि
यस्तो हो कि होइन, त्यो कुरामा चाहिँ के भन्छ, हामी एकदम अब राम्रो साथी होइन, अनि त्यसपछि चिनजान भएको अनि सबै कुरा थाहा भएको मान्छेको इन्टरभ्यू लिन नै मजा आउँदो रहेछ कि होइन।
हो, मजाको टिभीमा मजाको इन्टरभ्यू।
अनि त्यो ल मलाई लाज लाग्यो।
अमृतालाई क्वेसन छ।
सोधौँ सोधौँ, अप्ठ्यारोमा पार्नुपर्छ हजुर, पारौँ पारौँ।
ल
आज प्रदीपजीसँगै अब
स्टेज सेयर गरिदिनुहोस्।
क्वेसन पनि सोधिरहेको छु, सँगै इन्टरभ्यू दिँदा कस्तो फिल भइरहेको छ?
एकदम खुसी लागिरहेछ होइन, त्यो त मेरो लागि ठुलो अपर्च्युनिटी हो। अब राम्रो आर्टिस्ट हुनुहुन्छ उहाँ, अनि एकदमै मेहनती हुनुहुन्छ, अनि जुन हामी यताउता हल्ला गरिरहेको बेलामा नि सिरियस भएर गर भनेर फर्स्ट टाइम जस्तै लागेन कि उहाँले थिएटरमा काम गरेको। राम्रो लागिरहेछ, मजा आइरहेछ,
सधैँ बुम समात्ने, आज बुम पछाडि बसेर बोल्दाखेरिको मजा के
डर लागिरहेछ।
डर लागिरहेछ। अनि राम केएससी सर अहिले हाम्रो सायद अहिले सर आउनुहुन्छ होला, उहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ हामीलाई जहिले पनि अगाडि बढ, राम्रोसँग गर भनेर भन्नुहुन्छ। र अर्जुन दाई, अर्जुन केआर सङ्ग्रौला दाई जुन मज्जाको टिभीको अनर हुनुहुन्छ, दाईले पनि जहिले सपोर्ट गर्ने, जुन म यता आएर उताको काममा कति ह्याम्पर गराएको छ होइन, धन्न निराजनले सपोर्ट गरिदिएको छ, त्यसको लागि पनि अर्जुन दाईलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
अर्को यता क्वेसन,
अर्जुनले
यस्तो रोमान्टिक हुनुहुन्छ यस्तो ऋषिको भेषमा पनि, तपाईँ कहिले लभमा पर्नुभयो भएन?
धेरै
सर्वप्रथम त होइन, सर्वप्रथम त म अगाडि अमृताले यति मजाले उदार भावले मलाई कम्प्लिमेन्ट दिएको, त्यसको लागि म धेरै नै कृतज्ञ छु।
धेरै आयो है फेरि।
Thank you. अमृता पनि एकदमै फ्यान्टास्टिक एक्टर हो, निकै नै देखिन्छ पनि, यहाँले हेर्नुभयो भने थाहा पनि हुन्छ ड्रामामा। र त्यसबाहेकको अब यहाँले सोध्नुभयो म रोमान्टिक छु, लभ त परि नै हाल्छ जिन्दगीमा होइन। अब यो उमेर त लभ परेन, लभ परेन अन्त हुन्छ, तर जिन्दगीको भोगाइहरूको रूपमा लिन्छु मैले त्यसलाई।
बुढिसक्नु लागेको छैन
अध्यात्मसँग नजिक भएको भएर पनि होला म केही चिजसँग भन्छ नि अट्याच छैन त्यति साह्रै, घाटा पनि हो आफूलाई, तर ठिकै छ।
दर्शकहरूलाई के भन्न चाहन्छौँ भने उहाँको लाइफमा कोही हुनुहुन्न, एकदम मन पराउनुहुन्छ भने मजाले प्रपोज गर्न सक्नुहुन्छ होइन त?
अब यो बुढो मान्छेलाई यो दारी फुलेको मान्छेलाई कसले प्रपोज गर्छ र? बट स्टिल म अहिले
फुलदिन लाउनु भयो क्या?
होइन, खुसी लाग्यो मलाई त्यसरी मेरो बिहाफमा कसैले अनाउन्स गरिदियो। So thank you Amrita once again.
अरे बाबा। अनि हाम्रो एकदमै पपुलर डायलग भन्छ,
कुन चाहिँ?
लास्ट डाइलग।
अरे बाबा प्लिज, हाम्रो एकदम हुन्छ नि यो एकदमै भाइरल भइसकेको छ कि।
बाबा प्लिज।
अनि मलाई राम सरले चाहिँ यो चाहिँ तिमी ड्रामा नसकिँदासम्म यो वर्ड बोल्दै नबोल भनेर गाली पनि गर्नुभएको थियो। तर प्रदीपजी महान हुनुहुन्छ, उहाँले आफ्नो फ्यामिली सबैलाई सिकाइसक्नु भएछ। म त ट्वाके ड्रामा सकिने बित्तिकै एकजना दाई आएर, उहाँको साथी आएर अरे बाबा प्लिज भन्नु, ला मैले त्यो इन्भेन्ट गरेको कुरा कहाँबाट कहाँ पुगेछ भनेर होइन। यो अब
होइन, वैज्ञानिकहरूले थुप्रै आविष्कारहरू गरे, तर अझ अहिले टेक्नोलोजीको युगमा त झन् हामी सबैले प्रयोग गर्छौँ त्यो कुरा। सो त्यो एउटा आविष्कारै थियो जुन हामी सबैले प्रयोग गर्न पाउनुपर्छ भन्ने हाम्रो धारणा। एनिवे,
अन्त्यमा दर्शकलाई के भन्नुहुन्छ?
दर्शकलाई नेपाली कलाकारहरूलाई माया गरिदिनुहोस्, नेपाली कलालाई प्रोत्साहन दिनुहोस्। मलाई थाहा छ अहिलेको अडियन्स, अहिलेको दर्शक निकै नै बौद्धिक हुनुहुन्छ र उहाँहरूले धेरै बुझ्नुहुन्छ, हामीले बुझाउनु भन्दा पनि धेरै, बुझाउन सक्ने भन्दा पनि धेरै बुझ्नुहुन्छ।
अश्वेत चाहिँ 19 गते,
सो एउटा अपिल के छ भन्दाखेरि राम्रो चिजलाई हाम्रालाई मात्रै भन्ने भन्दा पनि राम्रालाई माया गर्नु र प्रोत्साहन दिनु। त्यसले गर्दा किनभने हामीलाई त अहिले विश्वले हेरिरहेको छ होइन, हाम्रो नजर अझ के थाहा ब्रह्माण्डबाट पनि छ कि परिरहेको। भन्न खोजेको अर्थ राम्रो चिजलाई माथि ल्यायो भने त्यसले राष्ट्रको पनि विकास गर्न सक्छ, राष्ट्रको होइन उत्थानको लागि। जस्तै अहिले भनौँ सन्दीप लामिछानेले गरिरहेका छन्, त्यस्तै हाम्रो थुप्रै कलाकारहरू पनि हुनुहुन्छ, धुर्मु सुन्तली हुनुहुन्छ, मदन दाई, हरिदाईहरू होइन, उहाँहरू सबैले नै आफूले दिएको योगदानहरू र आफूले गरेको कर्महरू वास्तवमै सराहनीय छ। र त्यस्तै उहाँहरूलाई जस्तै राम्रो कलाकारहरूलाई र राम्रो कलालाई माया गरिदिनु भयो भने, जस्तै अहिले यो नाटक पनि छ, राम्रो छ, राम्रो छ अनि गहन छ विषयवस्तु, अडियन्सलाई आएर हेरिदिनु होला।
ओ 5 दिन भइसक्यो, छिटो छिटो सकाउनु, अब हामी क्यारेक्टरमा बस्नुपर्छ।
नाटकको स्तर पनि निकै नै बढेको छ र यसले पक्कै पनि शिक्षा पनि दिन्छ, साथसाथै मनोरञ्जन पनि दिन्छ। यही हो, हामीसँग जोडिराख्नु होला, माया गर्नुहोला।
र अश्वेत ड्रामा 19 गतेसम्म लाग्छ। जति पनि यो थिएटर प्रेमी हुनुहुन्छ र उहाँहरू त पक्कै आउनुहुन्छ, र मुभी हेर्ने जति पनि अडियन्स हुनुहुन्छ एकचोटि थिएटरमा आएर ड्रामा हेर्नुहोस् कस्तो लाग्छ होइन, नयाँ एक्सपिरियन्स लिनुहोस् भन्न चाहन्छु। पक्कै पनि आउनुहुन्छ पनि होला नयाँ एक्सपिरियन्स लिनको लागि। Thank you so much, I love you.
Thank you, thank you, thank you मजाको।
कालो मानिस चाहिँ होइन, कालो चाहिँ भनेर बुझिन्छ होइन।
कालो जाति भन्ने बुझिन्छ।
अश्वेत भनेको कालो हो, कालो भनेको आफैमा विद्रोह पनि हो होइन, कालो भनेको जीवनको एउटा सत्य पनि हो। त्यही हिसाबले त्यो सत्य जसरी अर्धब्रह्म भनेर नारीहरूलाई भनिन्छ, शिवको अर्धरूप हो भनेर भनिन्छ, तर इतिहास, वर्तमान मिथ र अहिलेको चाहिँ यो वर्तमानमा पनि त्यो कुरा चाहिँ अझै पनि भन्ने काममा मात्रै रहेको छ होइन। त्यस कारणले गर्दा यो एक खालको नारीको विद्रोह हो, नारीको आवाज हो, जसलाई भनिन्छ मात्रै त्यो व्यवहारमा उतारिन्न। त्यस कारणले कालो अश्वेतलाई एउटा विद्रोहको रूपमा हामीले लिनु।
जस्तो पौराणिक कथा र अनि आधुनिक कथाहरू पनि जोडिए नाटकमा, यो कसरी जोड्नु भयो?
हजुर,
यसको खास तपाईँले दिन खोजेको सन्देश के होला?
मैले अघि पनि भने यो इतिहास अथवा तपाईँको मिथमा, पुराणमा, पौराणिक कुरामा र यथार्थमा पनि अहिलेसम्म पनि तपाईँको अगाडिको भागहरूलाई हेर्नुहोस्, त्यसमा सीतालाई पनि अग्नि परीक्षाको लागि ल्याइयो, कुन्तीलाई पनि चाहिँ शिशु फ्याल्न लगाइयो कर्ण होइन। यी अब चिजको यो श्रृङ्खला चाहिँ अझै पनि झन् भीमकाय हुँदै जाँदैछ। मान्छे चेतनाको हिसाबले 21औँ शताब्दीको अहिलेको विज्ञानको चरम एउटा विकासको उत्कर्षमा पनि अझै पनि हामी चाहिँ मान्छे हुनुबाट अझै कतै हामी चाहिँ विमुख हुँदैछौँ कि भन्ने कुराको चाहिँ कता कता यसले चाहिँ झकझक्याउने काम गर्छ होइन। त्यसकारण त्यो कालदेखिको कुरा अहिलेको कालसम्म पनि आउँदाखेरि अहिले यो विज्ञानको चाहिँ चरम विकासको उत्कर्षमा पनि अझै पनि नारीहरू चाहिँ अनेकौँ अनेकौँ अग्नि परीक्षाहरूबाट चाहिँ गुज्रिनुपर्ने यो अवस्था
जस्तो नाटक हेरेर निस्केका दर्शकहरूले नाटक अति रुचाउनु भयो, यसमा के भन्नुहुन्छ?
हो। यसमा त हामी एउटा रङ्गकर्मी जसको लागि दर्शक अथवा भावक नभएदेखि हाम्रो कुनै औचित्य छैन। अन्ततोगत्ता हामीले देखाउने भनेको उहाँहरूलाई हो। र अझ हामी के कुरामा चाहिँ यो नाटकमा हामी खुसी हुन्छौँ भने उहाँहरू खुसी हुनु जानु अथवा उहाँहरूलाई यो विषयले चाहिँ उहाँहरूभित्र एउटा चाहिँ उद्वेलन, उत्तेजना, बेचैन पैदा गर्नु मा हामी त यति धेरै गर्व गर्छौँ, यति धेरै खुसी गर्छौँ, मान्छौँ कि आउनुभएको आम दर्शक मध्ये मात्रै पनि केही दर्शकहरूको मस्तिष्कमा यो नाटक मञ्चन भयो भने हामी त्यो पल चाहिँ हाम्रो आनन्दको पल अथाह हुन्छ। त्यो चाहिँ अब शब्दमा बयान गर्न पनि गाह्रो छ। हामी मञ्चमा चाहिँ जब मञ्चन हुन्छ त्यो मञ्चन चाहिँ जब दर्शकको मस्तिष्कमा मञ्चन भएको पल हामी जब प्रत्यक्ष रूपमा उहाँहरूबाट त्यो प्रतिक्रिया लिन्छौँ त्यतिखेरको त हाम्रो पुलकित क्षण हो।
यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।